परम आदरणीय सुन्दर साथजी, मजलमा उपस्थित भइसकेका छौँ। किरन्तन ग्रन्थ 52 प्रकरण चौपाई नम्बर 19मा हामीले हेऱ्यौँ। इन लीला की जो आत्मा, कुन चाहिँ लीला? त्यो दिव्य परमधामको अष्टप्रहर लीलाको आत्मा, जो आत्मालाई परमधामको राज्यको पातशाही त्यो दिव्य परमधामको प्रेमको अनुभव गराउनलाई यो संसार अक्षरको खेल जुन जागृतमा अक्षर ब्रह्म कल्पनामा बनाउने ब्रह्माण्डलाई केही समयको लागि स्वप्नित ब्रह्माण्ड बनाएर जीव ईश्वर नामको यो सम्बन्ध स्थापना गराएर जा कारण खेल रची शास्त्र भी तिन कारण, शास्त्र पनि उनीहरूका लागि बनाएर चाहिँ खेलको डिजाइन भयो। हो ती आत्माहरू जो चाहिँ अक्षरद्वारा बनिएको खेल रूपी स्टेजमा दृष्टाको रूपमा सुरता यहाँ आउने क्रममा जिउ निदमे देखे सुपना यौँ उपाज्यामा ब्रजवधु जन, ब्रजको वधुको रूपमा पहिलो एपिसोड अनुभव गराइयो, दोस्रो एपिसोड रासको अनुभव गराइयो, घोर निदको आनन्द, स्वप्निक आनन्द अहिले चाहिँ तेस्रो एपिसोड चल्दैछ जसलाई जागृतको ब्रह्माण्ड भनिन्छ। यो तारतम्यको एउटा छुट्टै आत्मीय खजनाको कुरा हो यो। त्यसै यो अङ्कुरी आत्माहरूलाई चाहिँ यो धेरै तपस्याको फल तारतम्यको समझ बुझ्दो रहेछ। र भन्नुभयो इन लीला की जो आत्मा, यो परमधामको लीला, ब्रजको लीला, रासको लीला अनुभव गर्ने जुन ब्रह्मात्माहरूको जुन समूह छ, सुकरसी सबै पहिचान, यो मैले तारतम्यद्वारा दिएको परमधाम, तारतम्यद्वारा उजागर गरेको परमधाम, त्यो फरामोसीले ढाकेको बुद्धिलाई छ्याङ्ग निकालेर चाहिँ जागृत, जागेपछि कसरी ब्रह्माण्ड देखिन्छ, जागेपछि कसरी सपनाबाट सपना टुट्छ र जागृत, यसै गरिकन यो अक्षरको खेलको ब्रह्माण्डलाई छ्याङ्ग बुझेर अक्षरातीत परमधामको आनन्द अनुभव गर्ने यो चाहिँ गर्छन्, यो अनुभव गर्छन् कसले? यिनी लीला कि जो आत्मा। त्यति गरेपछि राज्य महाराजको हृदय के भन्छ भन्दाखेरि, अब त दौडे अङ्कुरी, अनि मेरो आत्माहरू छ्याङ्ग आँखा खोलेपछि, जस्तो 9-10 वर्ष आँखामा त्यो मोतियाबिन्दु लागेपछि त्यति बेला अब मेरै हजुरआमा 9-12, 10-12 वर्ष मोतियाबिन्दु थियो, त्यति बेला जस्तो डक्टरको त अपरेसन गर्ने पनि थियो होला, तर कालिम्पोङ त्यस्तो हल्ला पुगेको थिएन कि या अब गाउँठाउँमा ल्याक अफ एजुकेसन पनि मेसेज नपुगेको हुनसक्छ। कसो कसो मामाहरूले, अलिकति पढालेखा मामाहरू, यो मोतियाबिन्दु नै हो भने त अपरेसन हुँदैन भनेर यसो डक्टरसँग परामर्श गर्दाखेरि त ए हुन्छ नि भनेर अपरेसन गरे हौ। 12 वर्षमा, अनि त्यो 12-15 वर्ष भएको थियो होला, एकदम ड्याममै केही देख्नुहुन्न थियो। अनि त्यो मोतियाबिन्दु निकालेर फेरि आमा आमै त यस्तो उफ्रेर, अरे नाति यत्रो भयो, अरे यो यत्रो भयो भनेर त नयाँ जीवन पाएको जस्तो खुसी व्यक्त गरेकी थिइन्। तारतम्यद्वारा ब्रह्मात्मा ओहो परमधाम उठके नाइए जमुनाजी नाच्छन् यो ब्रह्मात्माहरू छ्याङ्गै, अब त दौडे अङ्कुरी नि हो त्यो परमधामको आत्माहरू, अरे यो त अक्षरातीत था तूने छत्री सम्झा भनेर है बित्तको पात्रहरू कस्तो रमाइलो छ। लालदासजी महाराज कहिल्यैदेखि दुईटै मार्ग सम्हालेको घर गृहस्थ पनि सुन्दर, विद्वानमा विद्वान, नक्कली साधुहरूलाई थप्पड लाउँदै आफ्नो 99 जहाजको मालिक, कार्यकर्ताहरू 150, सबैलाई भागवतको ज्ञान दिँदै 1 घन्टा ओभर टाइम काम लाउँदै, ओभर टाइमको कामको लोभमा ल्याएर भागवत 1 घन्टा सुनाएर अनि यसको पैसा पाउँछौ तिमीहरूले भनेर त्यस्तो उत्तम जीव त्यो आत्मा सट्ट तारतमको सत्सङ्ग पाएर, अनि त्यो भागवतमा त कृष्णलीला छ त, छ, अनि त्यो रास अखण्ड भइरहेको छ, भइरहेछ। त्यसो रास अखण्ड भइरहेछ भने हे लक्ष्मण सेठ, त्यसो भए कंसको उद्धार गर्ने चाहिँ कुन चाहिँ को हो चाहिँ फेरि कंसको उद्धार गर्ने को? अनि रास अखण्ड भइरहेछ भनेपछि त गोपिनीहरू पनि ती छन् होइन, ती छन्। त्यसो भए त्यो श्रीकृष्ण बलराम मथुरा जाँदाखेरि बाटोमा प्याक प्याक भएर रोएर 4 दिनमा आउँछु भन्नु परेको थियो जसलाई हो, त्यो बाटो हेरेर रुने, त्यो बाटो छेकेर रुने त्यो गोपीहरू चाहिँ को हुन्? अनि रास त अखण्ड भइरहेछ त भनेर कृष्ण लीलाप्रति 10-12 क्वेसन फ्याँकिदिनु भयो प्राणनाथजी। लक्ष्मण सेठ त ओहो मेरो अन्तर आत्माको यो एउटा प्रश्न थियो भनेर 1.5 घन्टा तारतमको प्रवचन सुनेको विद्वान घर त गए, तर दिल प्राणनाथजीको चरणमा छोडेर गए, तारतमको चरणमा छोडेर गए। अब रोकिन सक्छ र? आए अखण्ड आवत दौडे अङ्कुरी चिन्तामणिलाई, ओहो चिन्तामणिजी आधा भक्त कबीर पुरा भक्त कमाल, हाँ बहुत सानो सम्झेछ, आधा भक्त कबीर मायाको आधा भक्त छ, तिमीले त कमाललाई चाहिँ पुरै ब्रह्मको भक्त बनायो, कबीरलाई चाहिँ आधा भक्त बनायो भनेर चाहिँ फटकारेर जाँदादेखि एक पलक ते गङ्गा निकसी हो गए चौतिस पानी। ल कबीरले यहाँ के भन्छ, सो सद्गुरुमै या पदको जो सम्झे सो सद्गुरुमै चेला, यसको अर्थ गरौँ भन्दा अरे यो त मलाई गुरुजीले पहिला भन्नुभएको थियो, खाता लिएर हेरेर भने त सोही डेट सोही पल कहाँ सुत्नु मिल्यो र बिहान 3 बजी उठेर कहाँ हो ती महात्माको घर भन्दै कहाँ ठुलो महन्त सरक्क यहाँनिर के भन्नु पर्यो, श्यामलदास भएर चिठी पुर्याउने काम गरे। कहाँदेखि कहाँ, संसारको हिसाबले त डिमोसन हो, तर परब्रह्म परमात्माको आत्मविश्वासले यस्तो प्रमोसन भयो कि नचाउँ मै बुजुर्गी नचाउँ खिताब खुदाए, इश्क दिजो मोय अपना मोय यही समुदाय। यो चौपाईको प्र्याक्टिकल रूप भएर कहाँको चिन्तामणि श्यामलदास भएर प्राणजीको जीवनभर सेवा। ए आवत दौडे अङ्कुरी ए ताए मिलसी निशान। यो मैले परमधामको जुन लक्ष्य निशान भन्दैछु नि, यो त्यो भिडको निशान होइन, यो त एकदम सेलेक्टेड आत्मा, बाइबलमा चुजन पर्सन भन्छन्, कुरानमा मोमिन भन्छन्, वेदमा ब्रह्मसृष्टि भन्छन्। यो एउटा जमात छ है संसार, हे संसार वालों, त्यो ब्रह्म जमातको सत्सङ्ग गर है, त्यो ब्रह्म सृष्टिलाई पहिचान गर है भनेर चाहिँ शास्त्रले भनिरहेको ती ब्रह्म सृष्टिहरूलाई परमधामको कुरो सुनाउँदै आउँदाखेरि यसरी तारतम्य ज्ञान समाजमा आयो, संसारमा आयो। सब दिया तुम्हारा पावै दुनियाँ चौधे तमक, सब जीवलाई अब त्यो प्रष्ट परमधामको उज्यालो दिँदाखेरि त जीवहरू त आमामामामा यस्तो खुसी, तर कहिले कहिले नपाउनेले केरा पायो बोक्रासँग खायो भने जस्तो आएको भिडमा अपात्रहरू परेर कहिले कहिले त्यो सुन्दर प्रेममा विष घोल्ने काम पनि गर्छन्। तर हे ब्रह्मात्मा हो, ए ताए मिलेसी निशान, ती ब्रह्मात्मा परमधामको निशान पाउँछौ है तिमीहरूले भनेर आशीर्वाद दिनुभएको थियो। चौपाई नम्बर 20 लाई हेरौँ। यसरी अखण्ड सुख जार के हो। ल, संसारमा सुख त थियो, अहिले पनि छ। धनको सुख छ, जनको सुख छ, छ त होइन। अब यो संसारको सुख चाहिँ पर्मानेन्ट सुख होइन भनेर त यस्तो उपदेश त संसारमा सबैले सुनिरहेको छ, हामीलाई पनि थाहा भएको कुरो हो। त्यसको लागि तारतम चाहिन्छ र? त्यसको लागि तारतम चाहिँदैन होला। गर्दै गर्दै पनि शास्त्रमै भन्दै यो संसारको धनको सुख होइन है भनेर आत्मा सुख कुरा गरेर ब्रह्मानन्द सुख भनेर वेद उपनिषदहरू कराइरहेका छन्। त्यहाँसम्म ठिकै छ। गर्दै गर्दै अखण्ड सुख भन्दाखेरि त अखण्ड धाम, अखण्ड ब्रह्म, अखण्ड स्वरूप, अखण्ड लीला विषयमा त ओहो, मर्तलोकको बुद्धिलाई स्वर्गै अखण्ड, स्वर्गमा गएर हेरेको वैकुण्ठ अखण्ड, वैकुण्ठमा गएर हेरेको त शेषनारायण अखण्ड, शेषनारायण गएर हेरेको फेरि आदिनारायण अखण्ड, आदिनारायण गएर अखण्ड भनेपछि त अक्षरको उन्मेष निमेष एवं ब्रह्माण्ड प्रलय भनेपछि त अखण्ड त कहीँ पनि छैन रहेछ। नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, महाप्रलय भनेर ड्याङ डङ प्रकृति उतै लडाइसकेको रहेछ संसार त। ल हो, अखण्ड चाहिँ कहाँ छ हौ त्यसो भए त भनेर चाहिँ अब सबैको बुद्धि त नपुग्ला, सद्गुरु देवचन्द्रजी महाराजलाई चाहिँ राजीव कृपा भएर यो कुरो खोजीमा आयो। गर्दै भन्दै जाँदा त अखण्ड भनेको त अखण्ड अक्षर ब्रह्मको बेहद्द एरिया र अब त्यही बेहद्द एरियाभित्र यानि त्यही स्वरूपमा अक्षरातीत परब्रह्म परमात्मा राजी महाराजको त्यो दिव्य ब्रह्मधाम पो अखण्डको कुरा आयो। जागेर हेर्दा पो कहाँ अखण्ड रहेछ, केला अखण्ड बनाएका रहेछन् भनेर तारतमले पो खोल्यो। जे होस्, हाम्रै दुई महिना पढ्न आएको नानीहरूलाई पनि के बुझ्यो हो भन्दाखेरि क्षर पुरुष भनेको यस्तो रहेछ, अक्षर पुरुष भनेको यस्तो रहेछ भनेर अलिअलि त कुरा गर्छन्। हो, ट्र्याक चाहिँ त्यही हो। गर्दै जाँदाखेरि ती दिव्य दिव्य संसारका ऋषि महर्षि आत्माहरूको भित्र पसेर हेर्दाखेरि अखण्ड आत्मा त भन्ने रहेछन्, तर ईश्वर र जीवको भेदलाई नै परब्रह्म मानेका। प्रलयको ज्ञान पनि छ, तर शङ्खाभित्र घुमिरहेको, फ्याट्टै भन्न पनि नसक्ने। अनि राज्यको प्रोग्राम चाहिँ कस्तो रहेछ भन्दाखेरि मजाले ज्ञानको आवरण हालिदिने, ज्ञानी बनाउने, अनि त्यहाँदेखि भित्र राज्य मूर्ख बनाउने क्या। ज्ञानी सबै कुरो जानेको, तर क्षर ब्रह्माण्डदेखि अक्षर ब्रह्म उत्तम पुरुष भनेको ठाउँमा चाहिँ बुद्धि नै नपुर्याउने। राज्यले कस्तो लीला बनाएको। सद्गुरु देवचन्द्रजी महाराजलाई चाहिँ थामेन है, त्यो उहाँको खोजभित्रको त्यो चाहिँ थामेन। यो अखण्ड यहाँ हुनै हुँदैन, यो अखण्ड शब्दको अन्याय हुँदैछ यहाँनिर, अखण्ड शब्द अर्कै छ यहाँ। होइन, यो संसार कछुवाको सिङ हो, ए खरायोको सिङ हो, खरायोको टाउकोमा त सिङै छैन। अनि त्यस्तै छैन, ब्रह्म मात्रै छ। अनि सिङ चाहिँ कहाँ छ त अन्त? खरायोको टाउकोमा छैन त, सिङ त कहीँ हुनुपर्छ। नभए सिङ भन्ने शब्द किन आयो? सद्गुरुलाई प्रश्नको माथि प्रश्न। होइन, यो संसार मृगजल हो, मरुभूमिमा पानी देखिन्छ नि, तर पानी होइन, त्यस्तै ब्रह्म मात्र चाहिँ पानी छैन। अनि मृगजल भन्दै हुन्छ तपाईँ, त्यो जल चाहिँ कहाँबाट आयो त? त्यसो भए जल कहीँ छ र त्यो शब्द? मेरो दिमागमा जल कहाँबाट आयो? मैले जल कहीँ देखेको हुनुपर्छ भनेर चाहिँ गर्दाखेरि राज्यमा टक्क दर्शन दिएर, हो देवचन्द्र, तिमीले देखेको पानी यो हो, तिमीले देखेको प्रेम यो हो भनेर त्यो प्रेममय धाम दिँदा, अरे यो प्रेम चाहिँ संसारमा मोह भएर चाहिँ मोहको पानी भनेको त यहाँ रहेछ, प्रेमको पानी भनेको यहाँ रहेछ। लु हो राज्यमा कसरी सम्झाउनु मैले अब यो कसरी सम्झाउनु? राज्य मान्छे त यो दिमागमै छैन यो त, अन्त कसरी सम्झाउनु मैले? ओहो, चिन्ता नगर देवचन्द्र, सम्झिनेवाला म पठाउँछु, मै भेजौँ तमाम, म पठाउँछु भन्दाखेरि चाहिँ लु न प्रभु, सम्झाउनलाई म सम्झाउँला, तपाईँले हराउनु भयो, तर सम्झिने पनि त चाहियो नि भन्दाखेरि चाहिँ अब ब्रह्मसृष्टिको लीला सुरु भयो। ब्रजलीला गरेछन्, रासलीला गरेछन् र सुन्दरबाई जस्तो आत्मा संसारमा आएछन् र सुन्दरबाईको साथमा चाहिँ ए अब परमधामको आत्माहरूले अखण्ड सुख जाएर के हो, अब त्यो अखण्ड सुख परमधाम जाएर भयो है देवचन्द्रजी महाराजबाट। अब तर यो चौपाई यति सजिलोसँग कठिन छ। मूलबुद्ध प्रकाशी, अखण्ड सुख नयाँ दिएको होइन, अखण्ड सुख जाहेर गरेको मात्रै हो। यहाँ के भन्दैछ, अखण्ड सुख जाहेर के हो? मैले कुनै चिज बिर्सेँ, राखेको कता हो भुलेँ भन्दा मैले फेरि आधी घन्टा बादमा भेटेँ भनेपछि त्यो मैले नयाँ बनाएको होइन नि, भेटेको हो नि। त्यस्तै सपनामा भुलिएको हो, जागृत छँदै छैन होइन नि त, जागृत छ नि त हो। त्यस्तै अखण्ड सुख जाहेर के हो? अखण्ड सुख खोजेर जीव ईश्वर बन्ने कुरा चले, ईश्वरम भनेर अब पाएर पूर्णमद पूर्णमिदम भने, तर ईश्वर पनि अक्षरको सपनाको स्वरूप उत्पन्न भएको पाएपछि चाहिँ त्यसो भए अखण्ड सुख चाहिँ कहाँ छ भन्ने प्रश्न थियो। तर यसको प्रश्नको पछाडि बहुत ठुलो परमात्माको हुकुम लट्केको रहेछ। अब परमात्माले आफ्नो हुकुमको पर्दा सट्ट खोलेर चाहिँ देवचन्द्रजी महाराजलाई यो अखण्ड सुख धाम चाहिँ यो है भनेर देखाउँदाखेरि चाहिँ अखण्ड सुख जाएर भयो। देवचन्द्रजी महाराज त्यो आफ्नो परात्म स्वरूप देख्नुभयो, आनन्द आनन्द बढ्यो। तर अब यसको विवेचन गरेर बताउने कुरो चाहिँ कसले बुझ्ने भन्दाखेरि सद्गुरु देवचन्द्रजी महाराजको दैवतको अनुभव गर्दा अक्षर ब्रह्मको जुन श्रीकृष्ण लीला, ब्रजलीला, रासलीला, रासलाई अखण्ड गर्ने जुन बुद्धि छ हो, त्यो अखण्ड रासलाई अखण्ड गर्ने बुद्धिको नाम जागृत बुद्धि रहेछ। हो, त्यो जागृत बुद्धिको अवतार संसारमा आउँछ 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 भनेर भन्दा रहेछन् भविष्यवक्ताहरूले। यसै प्रकरणको 24 नम्बर चौपाईमा पल पल प्रकाश पसरे आगम ही आगम बोले, भविष्यवक्ताहरूले पहिले बोलेका थिए यो कुरा। हो, त्यो अक्षरको जागृत बुद्धि, जागृत बुद्धि भनेको रास अनुभव गर्ने बुद्धि जागेर केवल ब्रह्मको स्वामीमा भएको रासलाई सबलिक ब्रह्मले, अक्षर ब्रह्मले आफ्नो बुद्धि सबलिक ब्रह्मको महाकारणमा रास अखण्ड गर्ने बुद्धिको अवतार सद्गुरु देवचन्द्रजी महाराजभित्र रहेकोले हो त्यो जागृत बुद्धिले पो खोजेको रहेछ शास्त्रमा यस्तो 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 भन्दा। भरे त अक्षर ब्रह्मद्वारा आएको शास्त्र जहाँ कारण खेलेर त्यो शास्त्र भी तिन्न कारण उनीहरूका लागि शास्त्र ल्याएको रहेछ। यो कुरो ए शास्त्रमा सङ्केत चाहिँ रहेछ, तर खोल्ने चाबी चाहिँ परमात्माले आफ्नो हातमा राखेका रहेछन् भनेर चाहिँ तारतमको चाबी त दिनुभयो, तर खोल्ने चाहिँ के? कहिले कहिले मेरो हातमा चाबी छ, तालै छैन भने चाबीको क्या काम? ताला भए चाबी हुनु पर्यो, चाबीसँग ताला हुनु पर्यो, अनि त कुरो मिल्यो। त्यसले शास्त्रलाई ताला जस्तो बनाएर राखिरहनु भएको रहेछ, अन्धाधुन्दा भजन भक्ति दान पुण्य चलिरहेको रहेछ। अब तारतमको चाबी आएर छ्याङ्ग खट्याक गरेर खोल्दाखेरि चाहिँ ए अखण्ड परमधाम भनेको त यहाँ रहेछ, महाकारण आत्माहरू यहाँ रहेछन्। अब यहाँबाट उनीहरूको लागि खेल बन्ने सुर्ता रूपमा आएका रहेछन्। यो कुरो टक्क जानिसकेपछि अब परमधामको विषयमा जागृत बुद्धिलाई तारतम दिएपछि ए अब बुद्ध तारतम भेला बन्ने तामे पहिले पधार्या श्रीराज। बुद्ध त्यो जागृत बुद्धि, बुद्ध अनि जागृत बुद्धि, बुद्ध अनि तारतम भेला बन्ने दुइटै एकट्ठा भएपछि नखुले अकेले वेद, नखुले अकेले तारतम। तारतम वेद जब मिले तब खुले अन्दरका भेद। यसरी पो कुरो मिलाएको रहेछ त। ठ्याक्क टक्कसँगले अब अखण्ड सुख जाएर के हो? अखण्ड सुख त जाएर भयो। अब त्यो पहिलो अनुभव कसले गर्ने? अक्षर ब्रह्मको हृदयमा। अक्षरातीत के महल में प्रेम इसक बरतत, सो शुद्ध अक्षरको नहीं किन विध केल करत। हो, अक्षरातीतको त्यो आनन्द चाहिँ अक्षर ब्रह्मलाई हेर्ने इच्छा रहेको त्यो प्रोग्राम अनुसार अक्षरको बुद्धिले ब्रजरासको अनुभवमा त्यो प्रेमको चाहिँ स्वाद पाएको रहेछन्। तर मैले मागेको प्रेम यही हो भन्ने चाहिँ अक्षरलाई पनि थाहा छैन। त्यसले अक्षरको बुद्धिलाई, रास अखण्ड गर्ने मूल बुद्धिलाई तारतम दिएर, अब चौपाई हेर्नुहोस् है, 20 नम्बर चौपाई। अखण्ड सुख जाएर त जाएर के हो? मूल बुद्ध प्रकाश, मूल बुद्धि, त्यो मूल बुद्धि कुन बुद्धि? अक्षरको अक्षरातीतको महलको प्रेमको आनन्द अनुभव गरौँ भन्ने बुद्धि चाहिँ मूल बुद्धि हो। त्यो मूल बुद्धिले रास अखण्ड गरेको थियो। त्यही मूल बुद्धि संसारमा जागृत बुद्धि भएर आएको छ। कुरानको हिसाबले असराफिलको बुद्धि त्यही हो। अब चाहिँ प्रकाशी भनेको त्यो बुद्धिलाई सद्गुरु देवचन्द्रजी महाराजको स्वरूपमा रहेको बुद्धि जब महामती प्राणजी भित्र त्यो बुद्धि आयो, अब राज्यले टक्कसँगले तारतम छ्याङ्गै दिएर चाहिँ प्रकाशित गरेर चाहिँ अब पो तारतम बानी अवतरण भएर जन जन्म त्यो बुद्धि सप्लाई भयो। अब त्यो बुद्धि सप्लाई हुँदाखेरि चाहिँ सरर आहा विनाशकाले विविध बुद्धि भन्दा पनि बुद्धिकै रोल थियो। अब यो आत्मालाई उद्धार गर्नु पर्ला भने बुद्धिकै रहेछ। गर्दै गर्दै परमात्माको एउटा प्रेमको हात र एउटा ईशको हात, एक इलमको हात भनेर पनि ज्ञानमय बुद्धिको प्रचार हुँदाखेरि त्यो बुद्धिलाई एक्स्ट्राअर्डिनेरी तारतम्य ज्ञान आएपछि मूलबुद्ध प्रकाशी, त्यो मूलबुद्ध प्रकाशित भयो, मूल बुद्धि प्रकाशित भयो। अब त्यो बुद्धिले छ्याङ्गै दुधको दुध पानीको पानी गरेर बतायो, क्षर पुरुष भनेको यो, अक्षरको सपनाको ब्रह्माण्ड भनेको यो, अक्षरको बेहद एरिया भनेको सबलिक अव्याकृत, यो जम्मै बेहद एरिया टक्क हेर्नु। अनि त्यहाँदेखि हो यो अक्षरको अव्याकृत प्लेटफर्ममा चाहिँ मनमा चाहिँ अनेक प्रकारको पुरुष लीला उत्पन्न हुन्छ, सकिन्छ, त्यो उसको आफ्नो धन्दा हो। तर अक्षरातीत परब्रह्म परमात्माको धाम भनेको यहाँदेखि बाहिरपट्टि छ, यहाँदेखि माथि छ, गहिराईमा छ भनेर चाहिँ अब 25 पक्ष परमधामभित्रको खजना त्यो जागृत बुद्धिले थाहा पाएर तारतम बानीमा सरर राखिदिएपछि अब हामी चाहिँ के को, हाम्रो बुद्धिको खानदान को भयो? बुद्धिलाई त्यसको खानदानमा ल्याउनु पर्यो नि। अब सपनाको बुद्धिलाई बिहा गरिदिनु पर्यो जागृत बुद्धिसँग। त्यो तारतम पाएको बुद्धिसँग जब मेरो बुद्धिको बिहा हुन्छ है, सपनाको बुद्धिको, अनि त्यो खजना आउँछ सम्बन्ध स्थापना भएपछि। त्यसै गरी सुरतासँग जीवले सम्बन्ध लगाउँछ र जीव सुरता ब्रह्म आत्मा, ब्रह्मको आत्मासँग सम्बन्ध लगाएपछि यो पनि ब्रह्म आत्माको दर्जा लियो। अनि ब्रह्मात्माको दर्जा भएपछि सुरता परात्म उठेपछि अनि परमधामको वर्णन सुरु गर्छ। अब चाहिँ के भयो त? मूलबुद्ध प्रकाशी भइसकेपछि मूल बुद्धि जागिसकेपछि तपाईँ हामीमा के हुन्छ? आफै विचार गर्नु पर्यो। र आफै विचार गर्नु बादमा गर्दै गर्नुहोस् तपाईँ आफै। म अलिकति चौपाईको आनन्द चाहिँ भनिहाल्छु। त्यो मूलबुद्ध प्रकाशी भने तपाईँ टक्क स्ट्यान्डर्डमा कसलाई लिनु भन्दाखेरि सद्गुरु देवचन्द्रजीमा लिनुहोस् उदाहरणको लागि। भनेको हिजोसम्म त्यो पण्डितहरूसँग त्यो ज्ञानीहरूसँगै बसेर त्यो श्रोता भएरै बसेको देवचन्द्रजी कोही फरक थिएन। अनि सरक्क तारतम राज्यको दर्शन पाएर तारतम पाएपछि अब विषयवस्तु नै बदलियो देवचन्द्रजीको। अनि त्यही भागवत अगाडि राख्छन्, अनि कुरा गर्दाखेरि त्यही भागवतबाट ब्रजरास अखण्ड अक्षरातीत परमधाम भनेर कुरा गर्छन्।
गर्न त कृष्णकै कुरा गर्छन्, ब्रजराजकै कुरा गर्छन्, गर्दा गर्दा कहाँ जान्छन् हौ यिनी भनेर पो अब संसारमा कस्तो कन्फ्युज भयो। धन्न राज्यले यो परमधामको कुरा चाहिँ सम्झिने पनि म पठाउँछु भन्दाखेरि गाङ्गाजी भाइले सम्झे 313मा है, गोवर्धन भाइले सम्झे परमधाम गुणवती भाइ भएकोले गर्दाखेरि। ए अनि त्यो जमात त यस्तो खालको ऊ पनि आउँछ ऊ पनि आउँछ, कुरो बुझ्छन्। माओ माया गठानो भएर कहाँ अलिअलि गर्दै त जग्गा सानो भयो अरे, फेरि गाङ्गाजी भाइले ठुलो घरमा लग्यो अरे, राम्रो खालको सत्सङ्ग भयो त। छेउको चाहिँ पर चाहिँ पटक्कै बुझ्दैन। फेरि जमुनाजी कस्तो खलखल भनेर पानी मस्त पिउँछन्, सदगुरु दर्शन गरौँ न हौ जमुनाजीको, ए ल भने दिवालमा खर्र कोरेर जमुनाजी घट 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 पिउँछन्। तिनजना चाहिँ देख्दैनन् भनेर आउँछ, तिनजना चाहिँ देख्दैनन् अरे, को को तिनजना भन्नु हुँदैन है, तर तिनजना चाहिँ देख्दैनन् अरे क्या। आवाज पनि सुन्छन्, पिएको पनि घटघट पिएको पनि कुरा मस्त कुरा गर्छ, के चाहिँ पिउँछ यिनीहरूले भनेर नि। हाम्रो गाउँमा पहिला पहिला लाप्चेहरूले फेरि नदेखाऊ धनी फेरि नदेखाऊ मायाको बजार यो, फेरि नदेखाऊ धनी फेरि नदेखाऊ भनेर हाम्रो काकाहरूले गाउनुहुन्थ्यो अरे। अनि त्यो गाउँको लेप्चाहरू पनि अब त्यति बेला टिभी थिएन केही थिएन, अनि आउँथ्यो नि बेलुका भजन गाउने, ओ परमेक भगवान्ले देखा भनेर कुदेर आउँछ अरे, फेरि नदेखाऊ भन्छ, देखाउँदैन फेरि। सिंहासनमा राम्रो के देखायो तिमीहरूको भगवान्ले भन्छ अरे। फेरि अर्को अन्तरा सुरु हुन्छ, फेरि फेरि सिन्चु बोलाएर फेरि नदेखा, ऊ देखायो देखायो भने देख्दैन फेरि। त्यस्तै परमधामको कुरा ब्रह्म आत्माहरू गर्छन्। त्यो तिनजना जमुना घट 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 अरूले पिएछ भने तिनजना देख्यो हो। त्यस्तो भएर त्यो सानो स्याम्पल दिएको क्या यो सद्गुरुको जमाना भएको घटनाहरू यो जागनीको रासमा आउँदाखेरि यो छठवाँ दिनको लीलामा परमधामको कुरा गर्छन्, गर्न चाहिँ यहाँ बुझ्ने चाहिँ कम्ती हुन्छ नै भनेर यो सबै स्याम्पल हो, स्याम्पलको भाषा हो। अब सद्गुरु देवचन्द्रजी महाराज भागवत त्यही हो, त्यही रेल हो, त्यही आसन हो। अब भन्नेले व्यासपीठमा देवचन्द्र बैठ गयो भन्दा होला, व्यासपीठ भन्नु पनि त्यो अब के त, व्यासको पीठ आसनको नाम है, कथा गर्ने त्यो आसनलाई व्यासपीठ भन्छ नि, ठिकै छ, त्यो केही आपत्ति छैन। सद्गुरु देवचन्द्र बसेको छ त हो। अब सद्गुरुको चाहिँ कहाँ विषयवस्तु परमधाम, ब्रजराजको आधार लिनुहुन्छ, छलाङ लगाएर परमधामको वर्णन गर्नुहुन्छ। सुन्नेहरू अँ भन्छ, छ्याङ छ्याङ खुल्छ, आँटी खुल्छ उनीहरूलाई। जस्तो सपनाको कुरा कसैले गर्दा मैले पनि सपना देखेको थिएँ भनेर भने जस्तै जागृत कुरा अँ म ब्रज अँ परमधामको कुरा भन्छ, उनीहरू मस्त हुन्छन्, यतापट्टि अर्को बुझ्दैनन्। हो, त्यो अवस्थाको नाम चाहिँ यहाँ 20 नम्बर चौपाईमा कसरी भन्नुभयो त, मूल बुद्ध प्रकाशित भइसकेपछि के भयो भन्दा दे त देखाइ जैसी दुनियाँ पर अक्षरातीत के बासी, त्यस्तो भइरहेछ। दे त देखाइ जैसे दुनियाँ, आसनै बसेको त्यही हो, भागवत सामनेमा त्यही हो, दे त जैसे दुनियाँ, जैसे दुनियाँमा कथा चर्चा भइरहेछ, देखिरहेको त्यही हो, तर विषयवस्तु चाहिँ कहाँ पुगेछ, कहाँ पुगेछ, पर अक्षरातीत के बासी। आहा। अनि तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ, अडौडी पढिसक्यो, अडौडी पढिसकेले के बुझ्नु त्यो कुरा, यो प्रणामी काम लाग्दैन भनेर त्यहाँदेखि त हो यस्तै त्यो सद्गुरुजना सानो स्याम्पल बताएको। अहिले पनि त्यस्तै हो संसारमा। श्रीमतीले गरेको कुरा श्रीमानले बुझ्दैन, श्रीमानले बुझेको कुरा श्रीमतीले बुझ्दैन, र पनि अब संसारमा काम चलाउनु पर्छ, यस्तै हो, आफ्नो कर्म भोग्नुपर्छ भनेर तालमेल मिलाउँछ नि। त्यस्तै गरेर परमधामको आत्माहरू पनि यो जीवले बुझ्ने होइन, तर तालमेल मिलाउनु पर्छ, यसै गरेर भने भित्रतिर त पुर्याउनु पर्छ भनेर चाहिँ व्यवहार निभाउँछन्। त्यसले गर्दाखेरि तुम देख त म इन्डमे मै चौधे तब कसे दूर अन्तर्गत ब्रह्माण्ड थिए सदा साहेब के हजुर, देख्नुमा म ब्रह्माण्डमा छु, म साहेबको हजुरमा छु है भनेर परमधाम अप्ठ्यारो खालको सजिलो चौपाई, सजिलोसँग अप्ठ्यारो चौपाई क्या यस्तो नि हो। हेर्नु त यहाँ के भन्नुभयो हो, अब के भयो, दे त देखाइ जैसे दुनियाँ। मैले उदाहरण दिएँ, सद्गुरु देवचन्द्रजी महाराजको तारतम अवतरण भएर परमधाम दर्शन भएपछिको उहाँको व्यवहार देते देखाइ जैसे दुनियाँ पर अक्षरातीतको बासी। कुरो बुझाइमा आयो हो। त्यसै लालदासी महाराज देते देखाइ जैसे दुनियाँ भागवतै गर्दैछन्, कुरा गरिरहेछन्, सेवा गरिरहेछन्, तर अक्षरातीतको बासी। भाव चाहिँ कहाँ चढ्यो? सरक्क अक्षरातीतमा चढ्यो। हो, त्यही जमात हो यो तारतम्य जमात, बुझ्नुभयो नि हजुर? हामी त्यही जमातको चाहिँ हो। त्यो संसारमा सबैलाई सबैले एकदम भनेर टाइम पास मात्र नगर्नु, आफ्नो काम गर्दै जाने। अब त्यही सिंहासन हो, त्यही पर्दा हो, लगाउनुहुन्छ त्यहाँदेखि। अनि आरो केशर बाई के महल पधारे भनेर भन्नुहुन्छ। अब पढको बुझ्दैन केशर बाई भनेको के हो, कसको छोरीको नाम भन्छन्, के भन्छन् है। त्यसै लालदासी महाराजलाई अनि त्यो पोरबन्दरमा ए नयाँ धर्म आएको चाहिँ के को धर्म अरे? मुसाको धर्म। ए मुसाको खुट्टामा घुँघरे बाँध्छन्, त्यहाँदेखि छम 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 मुसा कुदेर खान्छ, त्यस्तो धर्म आएको चाहिँ यहाँ छेउमा भन्दै मान्छेले हल्ला त्यसो गरे हो। उहाँ राजी महाराजको भोग लगाएर मजा लालदासी महाराज कस्तो राजीले चमत्कार गरेर नयाँ ठाउँमा गर्दै हुन्छ, उधरीमाको धर्म आयो भनेर हो। अनि हजुरले यहाँनिर केशर बाई के महल पधारे केशर बाई, तपाईँकै सम्बन्धीले बुझेका छैनन्, बाउले बुझेको धर्म छोराले बुझेका छैनन्, छ कि छैन यस्तो? र पनि अब सबैलाई समेटेर लानै पर्छ भन्ने हिसाबले दे त देखाए जैसे दुनियाँ भनेर चाहिँ सद्गुरु प्राणजीबाट लालदासी महाराज, केशवदास महाराजहरू, अब यस्तो बुद्धि छत्रसाल राजा थुप्रै थिए, राजाहरू थुप्रै छन्। यो अब यो भोगहरू हेर्नु त, तर छत्रसाल महाराजको राजाको नाम अब हामी छत्रसाल महाराज कि जय भनेर जयकार लाउँछौँ। अब अलिकति राजा पुरानो, तिम्रो छत्रसालको मात्रै जयकार किन लाउँछौ? शिवाजीको जयकार लगाऊ, शिवाजी महाराज महाराष्ट्रको, अर्को राणा प्रताप सिंहको जयकार लगाऊ। खालि जय छत्रसालमा जय किन गर्छ? देशप्रेमी त्यसो पनि भन्छन् अहिले। लाउनु पर्ने अब बाबुहरूले यस्तै गरे भन्नु, अब के भन्नु तिनीहरूलाई? सद्गुरुमा शाकुन्तला आत्मा परमधामको थियो भनेर किन बुद्धि बिगार्नु आफ्नो है? त्यो शाकुन्तला आत्मा परमधामको भनेर त्यो सामनेवाला त्यसलाई त्यो बुझ्नुको लागि त अहिले भर्खर ऊ देशप्रेमीमा आएको छ, गर्दै गर्दै एकदम आत्मप्रेमीमा आउनु पर्यो, अनि त्यहाँदेखि फेरि परात्मा प्रेमीमा आउनु पर्यो। त्यो त अब यो जीवले सिँढी चढ्दै कहिले आइपुग्छ? अनि त्यसलाई हि भन्नु हो त भनेर साह्रै भयो भने पन्नाजीको त्यो रासमेलामा लिएर जानु एकपल्ट। यो मेलाहरू किन लाग्यो भन्दा हो त त्यो स्थूल बुद्धिहरूलाई डाङ डाङ डुङ पार्न लगेको हो नि त। चाहिन्छ नि मेलाहरू, मान्छेहरू मेलाको निन्दा गर्छन् हौ, हुँदैन त्यसरी निन्दा। 108 पारायणको निन्दा गर्नु हुँदैन, सब कुछ ठुल्ठुलो मन्दिरहरू बनाएको निन्दा गर्नु, स्कुल खोल्नु नि, हस्पिटल खोल्नु नि भन्छन्, जमिन छ त खोल न, पैसा छ, अब उसले बनायो त बनाउँदै न। मैले यहाँकै यो छत्तिसगढको हाम्रो भक्तहरूलाई ठुल्ठुलो मन्दिर दर्शन गर्नु लिएर गएर परमधामको मङ्गलधामहरू, उता सिक्किमको मन्दिर मङ्गलधाम, यता के अरे सब घुमाएर ल्याउँदाखेरि आम्मामामा है यो धर्म त विशाल रहेछ भनेर कमसेकम अहिले यसो कथा सुन्नु त आउँछ, चाहिन्छ नि त त्यस्तो, चाहिन्छ। त्यसले गर्दाखेरि जुन भइरहेको छ नि कसैको निन्दा नगर्नै सुन्दर छ। त्यसभित्रबाट म के चाहिँ गरेर चाहिँ राज्यको सेवा निकाल्न सक्छु भनेर चाहिँ जोड्नु है। ए फल्नाले यसो गर्यो, उसो गर्यो, एक सेकेन्ड पनि कसैको निन्दा र उपमा एक सेकेन्ड बित्यो भने नर्क त्यही हो है। एकदम पोजिटिभ माइन्ड। राज्य महाराज, अरे राज्यको खेल राम्रो भइरहेछ, राम्रो भइरहेछ, गुड वेल डन भन्नुपर्छ। हेर्नुहोस् त यहाँ देते देखाइ जैसे दुनियाँ पर अक्षरातीतको बासी भनेपछि चाहिँ ए यो लक्षणको हेर्दाखेरि चाहिँ दुनियाँ तर अक्षरातीतको बासी भने चाहिँ अब ठक्क रोकिनु र घन्टौँ ध्यान चिन्ता ए हिजो पनि म भात खाइरहेको थिएँ हो, अनि त्यो भात यसो राख्थेँ र त्यो भुइँमा फ्यात्त मैले भात राख्थेँ, के गरेको अब देउतालाई चढाएको भन्थेँ, अनि भात खाने, अनि अलिकति डेभलप भएर मानेको पातसम्म ल्याएर राख्नु अब चाहिँ स्टिलको थालमा खाने, देवतालाई चाहिँ भुइँदेखि प्रमोचन मानेको पातसम्म ल्याउने पनि छ नि, होइन हो। तर आज त्यही मैले तारतम पाएपछि परमधामको रसोईको चोको चाहिँ आरोगो आनन्द प्यारे, आहा कति आनन्द। लु त ऊ दे त त्यही जैसे दुनियाँ, भात त्यही हो, चामल त्यही हो, दाल त्यही हो, सब्जी त्यही हो, तर अक्षरातीत के बासी। कहाँसम्म चिन्तन गर्ने यस विषयमा? ल्याउनुहोस् आफ्नो। हिजो पनि नुहाएकै हो, आज पनि बिहान उठेर नुहाएकै हो। हिजो नुहाउँदाखेरि जय गणेश जय गणेश जय गणेश देवा भन्दै नुहाएको, अब आज ब्रह्मश्री लिजो हारेसा ये अपना जीवन ब्रह्मश्री ले सदगुरु ब्रह्मानन्द सूत्र अक्षर शिखा सदा दिन से पुरै चेतन जानु भन्दै। अब त्यो ब्रह्मश्री पद्धति पनि पहिल्यै थियो, सँग महादेवले पनि भनेकै हो, सद्गुरुले पनि त्यही कुरो गर्नुभयो। हिजो पनि थियो, आज पनि छ। मेरो आचरणमा चाहिँ हिजो म के गर्दै थिएँ, आज म के गर्न थालेँ। अहो स्वरूप सुन्दर सनकुल सकोमल रूह देख न खोल नूर जमाल, फेर फेर आओ त म हृदय किया किनने तेरा कौल फैल हाल। बदले कि बदले नि त हो। यो भित्रको बदलाव अक्षरातीतको बासी होल दिनचर्यामा घटाउनुहोस् तपाईँ, यो आफ्नो दिनचर्यामा। भोजन त्यही हो, गरेकै भोजन, जय नमो नारायण भनेर भोजन गर्दै होला, हो भोजन त्यही हो। अब रास श्यामाजी दे त देखा जैसै दुनियाँ, दुनियाँ जग्गा त्यसै गर्दैछौँ, तर भित्र चाहिँ अक्षरातीतको बासी कुरो बुझ्नुभयो। यो हो मूल बुद्ध प्रकाश। जब तपाईँको मूल बुद्धिमा प्रकाश पुग्छ अनि यस्तो हुन्छ अरे भनेपछि यो then कसको? राज्य महाराजले संसारको स्वप्निक बुद्धिमा जागृत बुद्धि ल्याएर जागृत बुद्धिलाई तारतम दिएर अब तारतमद्वारा मेरो छ्याङ्गै अक्षरातीतकै बासी। अलिकति सङ्केत सूत्र बनाए बताएको सुन्दर साथजी, आफैले सेल्फ अनुभव गर्नुपर्छ है यो कुराहरू। झन् यो नयाँ धर्म खोज्दै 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 आएर चाहिँ नयाँ राज्यको यो पाएको कोही आत्माहरू हुन्छन्, उनीहरूको त कस्तो आनन्दको कुरा गर्छन्। आफू त 12 पुस्ता पर्नाइ परे, त्यो कहिले त्यो अरूको नामै उच्चारण गरेर त्यो जन्मैदेखि अब राष्ट्र भन्दै आएको, अर्को खालको त डिजाइनिङै छैन नि। धन्न अलिकति त्यो 15-12 पुस्ता त्यो प्रणामी हुँदै हुँदै गएर कताबाट त्यो चौपाई टु चौपाई जानुपर्छ, राज्यको हृदयको कुरा गर्नुपर्छ, तालिम लिनुपर्छ भने त्यो चाहिँ पछि त्यसो अलिकति एक्स्ट्रा अर्डिनेरी जस्तो हो। नत्र त्यही पुस्तकको कुरा गर्नु त अहिले छाप छाप्ती छैन नि, सन्तान वंश झन् हेर्छु म कति छन् कति छन् नि। त प्रमोसन गर्दाखेरि होइन हामी त जन्मसिद्ध भेजिटेरियन भनेर ढुक्क परेका छन् प्रणामीहरू। जन्मसिद्ध भेजिटेरियन ठुलो कुरो गरेछन्, ठुलो भाग्यशाली छन् जन्मसिद्ध भेजिटेरियन। गाई जन्मसिद्ध भेजिटेरियन हो, कमसेकम गाईसम्म त आइएछ भन्नुपर्छ नि। हात्ती जन्मसिद्ध भेजिटेरियन हो। भेजिटेरियन हुनुमै सन्तोष गरेर बस्ने, धन्न भेजिटेरियन अब अगाडि छिटो हुन्थ्यो नि त परमधामको परातम देख्नलाई, छैन त्यतापट्टि चिन्ता। हामी त जन्मसिद्ध भेजिटेरियन बस। प्रणामी के गर्नुपर्छ अरे? 6 महिनामा गुरु आयो भने ढोग्नुपर्छ अनि मासु खानु हुँदैन, बस त्यतिमा ढुक्क परेको पर्नाइ पनि छ नि। कहाँ प्राणजीको हृदय, कहाँ परमधाम त्यो ब्रह्म तत्त्व छ नि तारतममा, छैन होइन, तर खोजी नै गर्दैन आत्माहरू। र प्राणजीले भन्नुभयो दे त देखाइ जैसे दुनियाँ पर अक्षरातीत की बासी। हिजो पनि आरती गरेको थियो, आरती त्यो दियो त्यो सबै त्यो जय गणेश जय गणेश जय जगदीश हरे स्वामी जय जगदीश हरे। तर त्यो गर्दा के गर्थे, जय जगदीश हरे भनेर नानी कुकुरमाला जस्तो गर्थे होइन। तर अब आरती त्यही हो, तर सुखको निधान जय जय सुखको निधान परले त के गर्छ, दे त दे जैसे दुनियाँ, छेउमा आएर शब्द हेर्दाखेरि पर अक्षरातीत कि बासी, तर भित्र चाहिँ कहाँको कुरा गर्दछ? अक्षरातीतको। यो भाषा कसले बुझ्ने? त कमसे कम सुन्दर साथको जमात त्यो परमधामको दिएको बाटोमा अष्टप्रहर लीलामा आनन्दित भएर यस्तो मस्तीसँग रहनुपर्ने हो। सुन्दर साथको यति मिग्न आनन्दको लहर आउने हो, तर के गर्नु के गर्नु, ओह त्यसो गरेर, ओह त्यो गरेर, ओह त्यो गरेर, ओह। प्राणनाथजीलाई पनि त्यो जमानामा त्यस्तो पुरा पिरेछन् कि। अनि त्यहाँदेखि प्राणनाथजी चौपाई लेखिदिनु भयो, ये लगे दुःख then, ये भी लगे दुःख then, ये भी लगे दुःख then. आउँछ नि चौपाई, ये भी लगे दुःख then. अब के गर्ने त त्यसो भए? त्यतापट्टि प्राणजीले जानकारी दिनुभयो। त्यसो गर्दाखेरि आहा सबै हेरेर बुझेर जहाँसम्म सबैलाई राम्रो राम्रो आनन्द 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 परमधामको चिन्तन गरिरहनु पर्यो। कस्तो राम्रो विषय दिनुभयो भने त विराटद्वारा लक्ष्य क्लियर परमधाम, अनि चर्चनी जस्तो विषय दिएर आहा शास्त्रले कहिलेदेखि खोजेको सङ्केत गरेको परमधामको वर्णन कति सजिलैसँग सद्गुरुले पिलाइदिनु भयो। त्यो बिना तपस्या गरेर पाएर, बिना तपस्या पाएकोले होला हामीलाई किमत नभएको क्या। साह्रै थेत्तरो भयौँ हामी, साह्रै थेत्तरो भयौँ। प्राणनाथजीले भन्नुभएको छ जाक्य मारो नजगावे। म त यो सुन्दर साथको आचरण हेर्दाखेरि त यो दिन मन त लाग्दैन, तर धनीलाई भित्रबाट रोक्दा पनि जाक्य मारो नजगाए नि, रोक्दा पनि रोकिँदैन र निक्लिरहेको छ, तर कहाँ जाला यो भनेर चाहिँ चिन्ता व्यक्त गरे। कति चौपाहरू आउँछन्, खै हामी त रोकिनै जानेनौँ हो, रोकिनै जानेनौँ। महापुरुषको चरणमा झुक्नु मात्र होइन, रुक्नु पनि पर्छ भन्छ नि। बानीमा रोकिएर चाहिँ चिन्तन गर्नुपर्ने, गएको गएकै गएको गएकै गएको धेरै प्रचार भएर फैले जस्तो हुन्छ, तर रोकिएर चिन्तन गरेर डुब्ने आत्माहरूको चाहिँ फेरि एकपल्ट खोजीमा निक्लिनु पर्ला आफैभित्र भन्ने कुरो जस्तो पो छ त हौ। ल बेसी गनगन गरेर फाइदा छैन। दे त देखाइ जैसे दुनियाँ पर अक्षरको बासी भयो, नक्सा आयो अलिअलि, आरतीको उदाहरण दिएँ, भोजनको उदाहरण दिएँ, बातचितकै उदाहरणहरू। अब दुईजना बसेर गफ गर्दाखेरि पर हेर्दा के दुईजना कति गफ गरेको भन्छ, तर भित्र अक्षरातीतको बासी भने के हो? नूर सागर, निर सागर, क्षीर सागरको त बातचित भइरहेको छ नि, के हुन्छ अक्षरातीतको बासी भएन। त्यसो भए त्यो अक्षरातीतको बासी चाहिँ म कसरी हुन्छु भनेर चाहिँ अब चिन्ता गर्नु पर्यो होला नि त। स्वर्गवासी छन्, वैकुण्ठवासी छन्, हैन, गोलोकवासी छन्। परमधामवासी हुनुको लागि के गर्नु पर्यो? परमधामकै कुरा गर्नु पर्यो। बाहिर अगाडि धाममा अब परमधामवासी महेन्द्र महाराज भनेर लेख्नु भएन, न त लेखिदिन्थेँ नि म। त्यति लेख्ने बित्तिकै भोलि कुन कुन जेलमा जाने हो, त्यो जिउँदै मान्छेले किन परमधाम पुऱ्याइस् भनेर भन्छ। तर मैले लेखेको नि, नेपालमा बसे नेपालवासी, भारतमा बसे भारतवासी, स्वर्गमा बसे स्वर्गवासी, म परमधामको कुरा गर्छु, मेरो परात्म परमधाममा चाहिँ परमधामवासी, धाममा बस्ने धामवासी। यद्यपि सत्यम तथापि लोक विरोधात नआचरेत। त्यसले गर्दाखेरि भित्रबाट चाहिँ अक्षयत्वको वासी हुनुपर्छ है सुन्दर साथजी। बाहिर संसार त अब एक्टिङकै संसार, एक्टिङ गर्नै पर्छ। म त अक्षयत्वको वासी हो महाराज, पर कोही मरेर जानुपर्छ, जाऊ न है म अक्षयत्वको वासी भनेर चाहिँ हुँदैन है। व्यवहार चट्ट मिलाउनुपर्छ। मेरे मिठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मग्न हो यो खुल्या दरवाजा धाम सखी रे धाम जाई। के बुझ्नुभयो? मेरे मिठे बोले साथ जी, मिठो बोलीद्वारा सबैलाई ती रुने धुनेहरूलाई सम्झाउनु पर्यो, बिहामा गएर एकछिन हाँसिदिनु पर्यो, एकछिन फोटो खिचिदिनुपर्छ, सेल्फी खिचिदिनुपर्छ, सबै गरिदिनुपर्छ। तर अक्षरातीत कि बासी त्यो त छुट्टिनु पर्यो नि त। ए भनेपछि संसारमा जे गर्दा पनि हुन्छ, तर अक्षयको बासी भन्दा हुन्छ। हट, फेरि अनर्थ गर्न थाल्यो। त्यति शास्त्रले पहिल्यै सिकाएको छ नि, तास खेल्ने ठाउँमा नजानु, चोरी नगर्नु भनेर त पहिल्यै नियम छ नि। अनि त्यसमा मलाई तास खेल्दा हुन्छ, तर अक्षयको बासी भन्दा हुँदैन। त्यसो भए सात घाटमा बसेर तास खेलेको भन्दा हुँदैन भनेर। दसैँमा फिजायो टक्क अनि अक्षयको बासी भन्दै त्यसरी ओभरल्यापिङ पनि नगरौँ है। विधि कर्म निषेध कर्म भने पहिल्यै शास्त्रले दिएछ। विधि कर्म गर्नुपर्ने कर्म चाहिँ गरौँ, अनि त्यसमा पनि कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन गरौँ, फलको आशा नगरी सेवा गरौँ, अनि सेवा सेवा सेवाबाट अनि परमधामको प्रेम सेवा वाले प्रगट किदी प्रजतनी आवारा रे। चौपाई नम्बर 21 मा हेर्नुहोस् त। अब बेदेते देखाइ जैसो दुनियाँ पर अक्षरको बासी, यो कुरो बुझ्नुभयो होला। अब आफ्नो जीवनमा घटाउँदै हेर्नुहोस्। खेल किया पहले ब्रज में, खेल किया पहले ब्रज में, खेल दूजा वृन्दावन, यो बुझेको कुरा हो, ब्रजरास भयो है। अब उमेद रही तो भी नेकसी ताथे यह उत्पन्न। अब यो अर्को आँटीवाला चौपाई आयो। ब्रजरास लीला चाहिँ गर्यौँ अरे है, आत्माले गरे। उमेद भनेको चाहना, रही चाहना रह्यो, तो भी र पनि, निकस नेकसी अलिकति, नेक भनेको दुईटा अर्थ, नेक भनेको राम्रो हुन्छ, नेक भनेको अलिकति पनि हुन्छ। यहाँ नेकसी भनेको अलिकति इच्छा रह्यो। के इच्छा रहेछ त्यस्तो भन्दाखेरि परमधाममा एग्रिमेन्ट गरेर आएको चाहिँ असजर दुःख देख्ने हो, दुःखै भनेर आएको आउनु त। यहाँनिर चाहिँ अब मायाले पहिल्यैदेखि नै दुःख भनेको चाहिँ यो पछारिनु लड्नु त्यस्तै चाहिँ दुःख भने हो भनेर बुझिरहेको रहेछ। त्यही दुःख हो भनेर यहाँ अहिले अब यसो शारीरिक कष्ट भयो, मानसिक कष्ट भयो, के हो खै अब मायाको दुःख हो भनेर त्यहाँ पनि ज्ञानको लेभल रहेछ। यहाँ खासमा मायाकै दुःख चाहिँ राज्यको विरहको दुःख रहेछ। त विरहको दुःख त कहाँ गएको? हड्डी भाँचिएको दुःख, मन दुखेको दुःख, कुनीको दुःख, बुढीले छोडेको दुःख, बुढाले छोडेको दुःख, छोराछोरीले गरेको दुःख, त्यसलाई नै दुःख मानेर राज्य यस्तो दुःख भनेर राज्य हाँस्नुहुन्छ। ओ साइला साइली, त्यो दुःख भनेर पठाएको मैले। यो परमधाम जाँदाखेरि म त्यहाँ जान्छु, त्यो मर्त्यलोकमा त्यहाँ गएर केराको पाकेको केराको चेप्ला के अरे बोक्रामा चिप्लेर हड्डी भाँचिन्छ, अनि हो त्यो दुःख हेर्छु भनेर पठाएको। राज्यकै हृदयमा चाहिँ यो आत्मालाई म दुःख देखाउँछु भन्दा कुन चाहिँ दुःख रहेछ भन्दा विरहको दुःख। विरहको दुःख हुनुको लागि त के हुनु पर्यो? विरह हुनुलाई के संयोग हुनु पर्यो, संयोग हुनुलाई के ज्ञान हुनु पर्यो, ज्ञान हुनुलाई के चाहियो? प्रेम चाहियो, प्रेमलाई के चाहियो? ज्ञान चाहियो। ए यो त प्याजको बोक्रा जस्तो पत्रै पत्रा पनि निक्लिने रहेछ त हौ यहाँ त। भन्दै भन्दै जाँदाखेरि चाहिँ हो त्यो विरहको दुःख उमेद रही तो भी निकसी, त्यो इच्छा चाहिँ बचिरहेछ भनेर चाहिँ परमात्मा थाहा भयो छैन नि, राज्यलाई चाहिँ थाहा भयो क्या, राज्यको हृदयमा चाहिँ थाहा भयो। ब्रजमा श्रीकृष्ण ल अस ल विरहको दुःख नै रहेछ, ल बुझ्यो अरे। विरहको दुःख ब्रजमा नदेखेको र ज्यारे बछडालाई वन पधारे त्यारे रोवन्त दिन जाए, त्यो लक्षण थियो त। रास अन्तर्ध्यानमा विरह नभएको हो र, भयङ्कर विरह हो। तर के परमधामको प्रेम संवाद गरेर हामी यहाँ आएको र यो राज्यको दिलमा यो दुःख भन्ने ज्ञान थियो? थिएन। हो त्यो ज्ञान नहुनु नै के हो? इच्छा अधुरो रहनु हो। मागेकै दुःख चाहिँ विरहकै दुःख हो, तर यो विरह यो कारणले चाहिँ मैले मागेको भन्ने ज्ञान चाहिँ छैन। त्यसले गर्दाखेरि काल माया र योग माया भएको हो ब्रजरास। यो कुरो यहाँ देखाउनु भयो। उमेद रही तो भी नेकसी ताते यह उत्पन्न, त्यसले गर्दाखेरि यहाँ अहिले जागरणीको ब्रह्माण्डमा आउनु पर्यो भनेर चाहिँ भएको कुरा। यसको अहिले मैले यो अहिलेको प्रसङ्गमा खालि यति मात्रै भने। अब यो उमेद रही तो भी नेकसी यो शास्त्रमा कहाँ छ? किन खेल पहिल्यै बनेको छ, खेलमा यो कुरो पुरा छ, त्यसको लक्षण हो यो। अनि यो उत्पन्न शब्द छ, ताथे यह उत्पन्न छ। अब यो उत्पन्नलाई चिन्तन गर्नु पर्यो। त्यसर्थ अब यसलाई चाहिँ यो सेकेन्ड पार्ट हो।
यसको अर्को गहिरो भाग चाहिँ अब भोलि गर्छु। बोलो श्री प्राणनाथ प्यारे की जय। खेल किया पहले ब्रज में, खेल किया पहले ब्रज में, खेल दूजा वृंदावन। उमेद रही तो भी नेकसी, उमेद रही तो भी नेकसी, ताते यह उत्पन्न, ताते यह उत्पन्न। बोलो श्री प्राणनाथ प्यारे की जय।